हेलो साथीहरू, स्वागत छ मेरो युट्युब च्यानलमा। आजको भिडियोमा पनि मैले ड्राइभिङ लाइसेन्ससँग सम्बन्धित 25वटा प्रश्न र उत्तरहरू लिएर आएको छु। यो ड्राइभिङ लाइसेन्सको लिखित परीक्षाको तयारी गर्ने साथीहरूको लागि हो। साथीहरू, आजको भिडियोमा मैले जम्मा 25वटा क्वेसनहरू लिएर आएको छु। 25वटा क्वेसनहरूमध्येमा तपाईँहरूले कतिवटा प्रश्नहरूको सही जवाब दिनुभयो तपाईँहरूले कमेन्टमा पनि लेख्न नभुल्नुहोला। साथै हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ भने सब्सक्राइब पनि गरिदिनु होला। साथीहरू, सबैभन्दा पहिलो नम्बर क्वेसनमा जाऊँ। जेब्रा क्रसिङमा कसलाई पहिलो प्राथमिकता दिनुपर्दछ? जेब्रा क्रसिङमा कसलाई पहिलो प्राथमिकता दिनुपर्दछ? अप्सनहरू रहेको छ क पुरुषलाई, ख महिलालाई, ग गाईबस्तुलाई, घमा रहेको छ पैदल यात्रुलाई। जेब्रा क्रसिङमा कसलाई पहिलो प्राथमिकता दिनुपर्दछ? यसको सही उत्तर रहेको साथीहरू अप्सन घ अथवा पैदल यात्रुलाई। जेब्रा क्रसिङ भनेको पैदल यात्रुहरूलाई चाहिँ बाटो काट्नका लागि बनाएको हुनाले चाहिँ जेब्रा क्रसिङमा पहिलो प्राथमिकता भनेको पैदल यात्रु अथवा बाटोमा हिँड्ने अथवा बाटो क्रस गर्ने व्यक्तिहरूलाई चाहिँ पहिलो प्राथमिकता दिनुपर्ने हुन्छ। अब दोस्रो नम्बर क्वेसनमा जाऊँ। आफूभन्दा अगाडिको गाडीको स्पिड कम हुँदै गएको केबाट थाहा हुन्छ? आफूभन्दा अगाडिको गाडीको स्पिड कम हुँदै गएको केबाट थाहा हुन्छ? क ब्रेक लाइटबाट, ख साइलेन्सरमा धुवाँ कम भएबाट, गमा रहेको छ चालकको इसाराबाट, घमा कुनै पनि होइन। आफूभन्दा अगाडिको गाडीको स्पिड कम हुँदै गएको केबाट थाहा हुन्छ? यसको सही उत्तर रहेको साथीहरू अप्सन क अथवा ब्रेक लाइटबाट। किनकि अगाडिको मान्छेले चाहिँ स्पिड कम गर्दै गइरहेको छ भने त्यो बेलामा चाहिँ उसले ब्रेक हानिरहेको हुन्छ। ब्रेक हान्दाखेरि चाहिँ स्पिड पनि कम हुन्छ र ब्रेक हान्दाखेरि पछाडिको ब्रेक लाइट चाहिँ बल्ने भएको कारणले गर्दाखेरि चाहिँ हामीले चाहिँ अगाडि गाडीको चाहिँ स्पिड कम हुँदै गएको छ भन्ने कुरा चाहिँ ब्रेक लाइट बलेको देखेपछि थाहा हुन्छ। त्यसै गरी अब अर्को क्वेसनमा जाउँ साथीहरू। यो क्वेसनमा चाहिँ ट्राफिक चिन्ह देखाइरहेको छ। यो चिन्हले के जनाउँछ भनेको छ। अप्सनहरूमा क युटर्न, ख टी जङ्क्सन, ग बस बिसाउने, घमा रहेको छ दाहिने मोड। यस्तो ट्राफिक चिन्हले के जनाउँछ भनेको छ। यस्तो ट्राफिक चिन्हले के जनाउँछ? यसको सही उत्तर रहेको छ अप्सन ख अथवा टी जङ्क्सन। किनकि यो चाहिँ यो ट्राफिक चिन्हको भित्र चाहिँ टी लेखेको छ, त्यसैले यसलाई चाहिँ हामीले टी जङ्क्सन भनेर सम्झिँदाखेरि चाहिँ एकदमै उपयुक्त हुन्छ। त्यसै गरी अर्को क्वेसनमा जाउँ साथीहरू। सडक पार गर्दा कसलाई प्राथमिकता दिनुपर्दछ? सडक पार गर्दा कसलाई प्राथमिकता दिनुपर्दछ? कमा रहेको छ स्कुले विद्यार्थीलाई, खमा रहेको छ ज्येष्ठ नागरिकलाई, गमा रहेको छ शारीरिक अपाङ्गता भएका व्यक्तिलाई, घमा रहेको छ माथिका सबै। सडक पार गर्ने क्रममा कसलाई प्राथमिकता दिनुपर्दछ भनेको छ। यसको सही उत्तर रहेको साथीहरू अप्सन घ अथवा माथिका सबै। त्यसै गरी साथीहरू अर्को क्वेसनमा जाउँ। अर्को क्वेसन रहेको छ, सडकमा सवारी चलाउँदा कस्तो साधनलाई पहिलो प्राथमिकता दिनुपर्दछ? अप्सनहरू रहेको छ क शववाहन, ख दमकल, गमा रहेको छ एम्बुलेन्स, घमा रहेको छ माथिका सबै। सडकमा सवारी चलाउँदा कस्तो साधनलाई चाहिँ पहिलो प्राथमिकता दिनुपर्दछ? यसको सही उत्तर के होला साथीहरू? यसको सही उत्तर रहेको छ अप्सन घ अथवा माथिका सबै। त्यसै गरी अर्को क्वेसनमा जाउँ साथीहरू। अर्को क्वेसन रहेको छ, यो चिन्हले के जनाउँछ भनेको छ। यस्तो ट्राफिक चिन्हले चाहिँ के जनाउँछ भनेर लेखेको छ। यसमा चाहिँ गोलाकार घेराभित्र चाहिँ एउटा हर्न दिएको छ। यसले चाहिँ एउटा हर्नलाई चाहिँ इन्टु जस्तो गरेको छ, एउटा रेखाले चाहिँ काटिएको छ है। यसको अप्सनहरूमा रहेको छ क उछिन्न निषेध, खमा रहेको छ हर्न निषेध, गमा रहेको छ खतरनाक दबेको बाटो, घमा रहेको छ रोक्न निषेध। यस्तो ट्राफिक चिन्हले के जनाउँछ? पक्कै पनि यो हर्न लेखेको भएको कारणले गर्दाखेरि चाहिँ हर्नलाई काटिएको छ। त्यसैले यसको सही उत्तर भनेको साथीहरू के हुन्छ भने यस्तो ट्राफिक चिन्हले अप्सन ख अथवा हर्न निषेधलाई चाहिँ जनाउने गर्दछ। त्यसै गरी अब अर्को क्वेसनमा जाउँ साथीहरू। अर्को क्वेसन रहेको छ, अगाडिको सवारी साधनलाई ओभरटेक गर्न के गर्नुपर्छ? अगाडिको सवारी साधनलाई ओभरटेक गर्न के गर्नुपर्छ?
अप्सनहरूमा रहेको छ क हेडलाइट बालेर, ख हर्न बजाएर, गमा रहेको छ साइड लाइट बालेर, घमा रहेको छ माथिका सबै। अगाडिको सवारी साधनलाई ओभरटेक गर्न के गर्नुपर्छ? यसको सही उत्तर रहेको साथीहरू अप्सन घ अथवा माथिका सबै। साथीहरू, मैले आजको भिडियोमा तयार पारेको सम्पूर्ण क्वेसनहरू चाहिँ ड्राइभिङ लाइसेन्सको नयाँ मापदण्डसँग सम्बन्धित रहेको छ। त्यति मात्र नभइकन ड्राइभिङ लाइसेन्सको सम्पूर्ण खण्डहरूले चाहिँ यो भिडियोमा चाहिँ समेटिएको छ साथीहरू। त्यसैले यो क्वेसनहरू चाहिँ अत्यन्तै उपयोगी रहेको छ, किनकि यातायात व्यवस्था विभागले बनाएको 500वटा क्वेसनहरूभित्रबाट नै ड्राइभिङ लाइसेन्सको लिखित परीक्षामा चाहिँ क्वेसनहरू सोधिने गरिन्छ। अब अर्को क्वेसन जाउँ साथीहरू। अर्को क्वेसन रहेको छ, नेपालमा कुन साइडबाट सवारी चलाइन्छ? नेपालमा चाहिँ सवारी साधनहरू चाहिँ कुन साइडबाट चलाइन्छ? सडकमा चाहिँ कुन साइडबाट चलाइन्छ? क दायाँ साइडबाट, खमा रहेको छ जुन पायो त्यही साइडबाट, गमा रहेको छ बायाँ साइडबाट, घमा रहेको छ माथिका कुनै पनि होइनन्। नेपालमा कुन साइडबाट सवारी चलाइन्छ? यसको सही उत्तर रहेको छ साथीहरू पक्कै पनि अप्सन ग अथवा बायाँ साइडबाट। साथीहरू, अर्को क्वेसनमा जाउँ। कुन स्पिडमा तुलनात्मक रूपमा इन्धनको खपत कम हुन्छ? कुन स्पिडमा तुलनात्मक रूपमा इन्धनको खपत कम हुन्छ? अप्सनहरू रहेको छ क स्लो स्पिडमा, ख हाई स्पिड, गमा रहेको छ मिडियम स्पिडमा, घमा रहेको छ स्लो र मिडियम स्पिडमा। तुलनात्मक रूपमा इन्धनको खपत चाहिँ कुन स्पिडमा हुन्छ भनेको छ। यसको सही उत्तर के होला साथीहरू? यसको सही उत्तर रहेको छ अप्सन ख अथवा हाई स्पिडमा। हाई स्पिडमा चलाउँदाखेरि चाहिँ इन्धनको खपत अथवा पेट्रोल अथवा डिजेलको चाहिँ खपत चाहिँ अलिक कम हुन्छ, कम खर्च हुन्छ भन्न खोजेको साथीहरू। अब अर्को क्वेसनमा जाउँ साथीहरू। अर्को क्वेसन रहेको छ, तपाईँको सवारी पछाडि एम्बुलेन्स आएमा के गर्नुहुन्छ? तपाईँको सवारी पछाडि, तपाईँको गाडीको पछाडि एम्बुलेन्स आएमा के गर्नुहुन्छ? क गाडी रोक्ने, ख साइड दिने, गमा रहेको छ स्पिड बढाउने, घमा रहेको छ ओभरटेक गर्ने। तपाईँको सवारी पछाडि एम्बुलेन्स आएमा के गर्नुहुन्छ? यसको सही उत्तर रहेको साथीहरू पक्कै पनि अप्सन ख अथवा साइड दिने, किनभने एम्बुलेन्स भनेको चाहिँ इमर्जेन्सी अवस्थाको बिरामीहरू बोकेको हुन सक्ने भएकोले एम्बुलेन्स गाडीलाई चाहिँ एम्बुलेन्सलाई चाहिँ हामीले पहिलो प्राथमिकता दिनुपर्छ अथवा एम्बुलेन्स आएको खण्डमा चाहिँ हामीले साइड दिएर चाहिँ एम्बुलेन्सलाई अगाडि जानलाई बाटो खुल्ला गर्नुपर्छ। त्यसैले साइड दिनु नै उत्तम हुन्छ। त्यसै गरी कस्तो सडकमा ब्रेक फेल हुँदा सबैभन्दा बढी खतरा हुन्छ भनेको छ। अप्सनहरूमा क उकालो सडकमा, ख ओह्रालो सडकमा, गमा रहेको छ समतल सडकमा, घमा रहेको छ कच्ची सडकमा। कस्तो सडकमा ब्रेक फेल हुँदा सबैभन्दा बढी खतरा हुन्छ? यसको सही उत्तर रहेको साथीहरू अप्सन ख अथवा ओह्रालो सडकमा, किनकि ओह्रालो सडकमा चाहिँ ब्रेक फेल भयो भने ठुलो दुर्घटना हुने सम्भावना चाहिँ बढी हुन्छ। त्यसै गरी अर्को रहेको छ, कुन स्पिडमा सवारी चलाएमा तुलनात्मक रूपमा इन्धनको बढी खपत हुन्छ? अब चाहिँ डिजेल अथवा पेट्रोलको चाहिँ खपत चाहिँ बढी हुने चाहिँ स्पिड चाहिँ कुन हो भनेर सोधिएको छ। कमा रहेको छ स्लो स्पिडमा, खमा रहेको छ मिडियम स्पिडमा, गमा रहेको छ हाई स्पिडमा, घमा रहेको छ माथिका सबै। कुन स्पिडमा सवारी चलाएमा चाहिँ तुलनात्मक रूपमा इन्धनको खपत चाहिँ बढी हुन्छ भनेर क्वेसन सोधेको छ। यसको सही उत्तर रहेको साथीहरू अप्सन क अथवा स्लो स्पिडमा। त्यसै गरी साथीहरू अब अर्को क्वेसनमा जाउँ। अर्को क्वेसन रहेको छ, ओह्रालोमा झरिरहेको र उकालोमा चढिरहेको सवारीमध्ये कुनले साइड दिनु पर्दछ? क उकालो चढ्नेले, ख ओह्रालो झर्नेले, गमा रहेको छ क र ख दुवैले, र घमा रहेको छ कुनै पनि होइन। ओह्रालोमा झरिरहेको र उकालोमा चढिरहेको सवारीमध्ये कुनले साइड दिनु पर्दछ भनेर क्वेसन सोधेको छ। यसको सही उत्तर के होला साथीहरू? यसको सही उत्तर रहेको छ, यसको सही उत्तर के होला साथीहरू? ओह्रालोमा झरिरहेको र उकालोमा चढिरहेको सवारीमध्ये कुनले साइड दिनु पर्दछ? यसको सही उत्तर रहेको साथीहरू अप्सन ख अथवा ओह्रालो झर्नेले। त्यसै गरी फेरि ट्राफिक चिन्ह आएको छ साथीहरू। ट्राफिक चिन्ह, यो चिन्हले के जनाउँछ भनेर क्वेसन सोधेको छ।
अप्सन नम्बरमा रहेको छ क उठेको बाटो, ख खतरनाक दबाएको बाटो, गमा रहेको छ साँघुरो पुल, घमा रहेको छ पहिरो झर्ने ठाउँ। साथीहरू, यस्तो ट्राफिक चिन्हहरू देखेको खण्डमा चाहिँ हामीले ट्राफिक चिन्हलाई हेरेर पनि केही कुराहरू चाहिँ याद गर्न सकिन्छ। यसमा चाहिँ ढुङ्गाहरू झरिरहेको फोटो, ढुङ्गाहरू झरिरहेको जस्तो देखिन्छ। त्यसैले गर्दाखेरि हामीले यसलाई सजिलैसँग अन्दाज गर्न सक्छौँ कि यो चाहिँ अप्सन घ अथवा पहिरो झर्ने ठाउँको चाहिँ सङ्केत गरेको हुनुपर्छ। त्यसैले यसको सही उत्तर रहेको छ अप्सन घ अथवा पहिरो झर्ने ठाउँ। त्यसै गरी साथीहरू अर्को क्वेसन रहेको छ, गियर किन परिवर्तन गरिरहनु पर्छ? गियर किन परिवर्तन गरिरहनु पर्छ? यसको अप्सन नम्बर रहेको छ अप्सन क स्पिड घटाउन, खमा रहेको छ हर्न बजाउन, गमा रहेको छ स्पिड बढाउन र घमा रहेको छ स्पिड घटाउन र बढाउन। गियर किन परिवर्तन गरिरहनु पर्छ? क स्पिड घटाउन, ख हर्न बजाउन, गमा रहेको छ स्पिड बढाउन, घमा रहेको छ स्पिड घटाउन र बढाउन। यसको सही उत्तर रहेको छ साथीहरू अप्सन घ अथवा स्पिड घटाउन र बढाउन। त्यसै गरी साथीहरू अर्को रहेको छ, नेपालमा ढिलो गतिमा चल्ने सवारीलाई सडकको कुन साइडबाट चलाउनु पर्छ? क बीचबाट, ख बायाँबाट, ग दायाँबाट, घ आफूलाई मन लागेको साइडबाट। नेपालमा ढिलो गतिमा चल्ने सवारीलाई सडकको कुन साइडबाट चलाउनु पर्छ? यसको सही उत्तर रहेको साथीहरू अप्सन ख अथवा बायाँबाट। त्यसै गरी चार पाङ्ग्रे सवारीमा खुट्टाले के के नियन्त्रण गर्छ भनेर सोधेको छ। चार पाङ्ग्रे सवारीमा खुट्टाले के के नियन्त्रण गर्छ? यसको अप्सन नम्बर रहेको छ क क्लच, ख ब्रेक, ग एक्सिलेटर, घ माथिका सबै। चार पाङ्ग्रे सवारीमा खुट्टाले के के कन्ट्रोल गर्छ भनेर क्वेसन सोधेको छ। यसको सही उत्तर रहेको साथीहरू अप्सन घ अथवा माथिका सबै। त्यसै गरी साथीहरू अर्को रहेको छ, उकालोमा र ओह्रालोमा जाने मध्ये कुन चाहिँ सवारीलाई प्राथमिकता दिनुपर्छ भनेर सोधेको छ। उकालोमा र ओह्रालोमा जाने मध्ये कुन चाहिँ सवारीलाई प्राथमिकता दिनुपर्छ? क ओह्रालोमा गएको सवारीलाई, ख उकालोमा गएको सवारीलाई, ग साइड दिनु पर्दैन, घमा रहेको जसले सक्यो उसैले अघि बढाउनु पर्छ। उकालोमा र ओह्रालोमा जाने मध्ये कुन चाहिँ सवारीलाई प्राथमिकता दिनुपर्छ? यसको सही उत्तर रहेको छ साथीहरू अप्सन ख अथवा उकालोमा गएको सवारीलाई। त्यसै गरी कुन सवारी साधन सडकमा गुड्दैन भनेर क्वेसन सोधेको छ। कुन सवारी साधन चाहिँ सडकमा गुड्दैन भनेर क्वेसन सोधेको छ। यसको अप्सनहरूमा रहेको छ क पानी जहाज, ख प्लेन, ग हेलिकप्टर, घमा रहेको छ माथिका सबै। कुन सवारी साधन सडकमा गुड्दैन? यसको सही उत्तर रहेको साथीहरू अप्सन घ अथवा माथिका सबै। त्यसै गरी साथीहरू अर्को क्वेसनमा जाऊँ, चालकले आफूभन्दा अगाडिको स्पिड बढे घटेको कसरी थाहा पाउनुपर्छ? चालकले आफूभन्दा अगाडिको सवारी साधनको चाहिँ स्पिड घटेको अथवा बढेको चाहिँ कसरी थाहा पाउनुपर्छ? क अगाडिको चालकलाई सोधेर, ख चालकको इसाराबाट, गमा रहेको छ आफैले अनुमान गरेर, घमा रहेको छ कुनै पनि होइन। चालकले आफूभन्दा अगाडिको स्पिड बढे घटेको कसरी थाहा पाउनु पर्दछ? यसको सही उत्तर रहेको साथीहरू, माथिको कुनै पनि होइन। त्यसैले अप्सन घ चाहिँ यसको सही उत्तर रहेको साथीहरू। त्यसै गरी अर्को क्वेसनमा साथीहरू अर्को क्वेसन रहेको छ, सिट बेल्टको प्रयोग कहिले गर्नुपर्छ? सिट बेल्टको प्रयोग कहिले गर्नुपर्छ? क अगाडि बस्ने सबैले लगाउने, ख पुलिसले देख्ने बित्तिकै लगाउने, गमा रहेको छ ओह्रालोमा लगाउने, घमा रहेको छ उकालोमा लगाउने। सिट बेल्टको प्रयोग चाहिँ कहिले गर्नुपर्छ? यसको सही उत्तर के होला? यसको सही उत्तर रहेको छ अप्सन क अथवा अगाडि बस्ने सबैले लगाउने। त्यसै गरी साथीहरू अर्को क्वेसनमा जाउँ। अर्को क्वेसन रहेको छ, सडकमा सवारी चलाउँदा कस्तो सवारी साधनलाई पहिलो प्राथमिकता दिनु पर्दैन भनेर सोधेको छ। क कार, ख मोटरसाइकल, ग ट्रक, घ माथिका सबै। सडकमा सवारी चलाउँदा कस्तो सवारी साधनलाई पहिलो प्राथमिकता दिनु पर्दैन? यसको सही उत्तर के होला साथीहरू? यसको सही उत्तर रहेको साथीहरू अप्सन घ अथवा माथिका सबै। त्यसै गरी साथीहरू आजको भिडियोको अन्तिमतिरको प्रश्न रहेको छ, पछाडिको सवारी साधनलाई अगाडि जान दिन के गर्नुपर्छ?
पछाडिको सवारी साधनलाई अगाडि जान दिन के गर्नुपर्छ? क हातले इसारा दिने, ख साइड लाइट बालिदिने, ग क र ख दुवै, अनि घमा रहेको छ कुनै पनि होइन। पछाडिको सवारी साधनलाई अगाडि जान दिन के गर्नुपर्छ? यसको सही उत्तर रहेको छ साथीहरू अप्सन ग अथवा क र ख दुवै। नेपालमा कुन साइडबाट सवारी चलाउँदा कारबाही हुन्छ? नेपालमा कुन साइडबाट सवारी चलाउँदा कारबाही हुन्छ? यसको अप्सनहरूमा साथीहरू क दायाँ साइडबाट, ख बायाँ साइडबाट, गमा रहेको छ क र ख दुवै, घमा रहेको छ कुनै पनि होइन। नेपालमा चाहिँ कुन साइडबाट सवारी चलाउँदा कारबाही हुन्छ? नेपालमा चाहिँ बायाँ साइडबाट सवारी चलाउने भएको कारणले गर्दाखेरि चाहिँ यदि दायाँ साइडबाट चलाएको छ भने त्यसलाई लेन मिचेको मानिन्छ। त्यसैले चाहिँ अप्सन क अथवा दायाँ साइडबाट चाहिँ सवारी चलाउँदाखेरि चाहिँ कारबाही हुन्छ। साथीहरू अर्को क्वेसन रहेको छ, तपाईँको पछाडि दमकल आए के गर्नुहुन्छ? तपाईँको पछाडि दमकल आए के गर्नुहुन्छ? अप्सनहरू रहेको छ क गाडी रोक्ने, ख साइड दिने, गमा रहेको छ स्पिड बढाउने, घमा रहेको छ वास्ता नै नगर्ने। तपाईँको पछाडि दमकल आए के गर्नुहुन्छ? यसको सही उत्तर रहेको साथीहरू अप्सन ख अथवा साइड दिने। त्यसै गरी अर्को क्वेसनमा जाउँ। अर्को क्वेसन रहेको छ, गाडी टर्निङ गर्दा के गर्नुपर्छ? गाडी टर्निङ गर्दा के गर्नुपर्छ? अप्सनहरू रहेको छ क साइड लाइट बाल्ने, ख दायाँ बायाँ हेर्ने, गमा रहेको छ गति कम गर्ने र घमा रहेको छ माथिका सबै। गाडी टर्निङ गर्दा के गर्नुपर्छ? यसको सही उत्तर रहेको साथीहरू अप्सन घ अथवा माथिका सबै। त्यसै गरी साथीहरू आजको भिडियोको अन्तिम क्वेसन रहेको छ, कस्तो सवारीलाई प्राथमिकता दिनुपर्छ? कस्तो सवारीलाई प्राथमिकता दिनुपर्छ? अप्सन रहेको छ क ओह्रालो जाने, ख उकालो चढ्ने, गमा रहेको छ माथिका दुवै, घमा रहेको छ माथिका कुनै पनि होइन। कस्तो सवारीलाई प्राथमिकता दिनुपर्छ? यसको सही उत्तर रहेको साथीहरू अप्सन ख अथवा उकालो चढ्ने सवारीलाई प्राथमिकता दिनुपर्छ। साथीहरू आजको भिडियोको 25वटा क्वेसनहरू तपाईहरुलाई कस्तो लाग्यो र तपाईहरुले 25वटा क्वेसनहरूमध्येमा कतिवटा प्रश्नहरूको सही जवाब दिनुभयो कमेन्टमा लेख्न नभुल्नुहोला। साथै तपाईहरु हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ भने हाम्रो च्यानललाई सब्सक्राइब पनि गरिदिनु होला। आजको लागि चाहिँ यति नै। हस्त, धन्यवाद।